ओके मेटिम।
हुन्छ सर।
अरू भन कसैले के छ भने एफ नम्बर छोडेर भन, I number छोडेर अरू कसैले के छ भने भन त। I number छोडेर, 5 को आई छोडेर अरू कुन नम्बर भन। बुझेको छैन सोध है। 5 को आई छोडेर। 5 को आई छोडेर हेर। भइसक्यो त्यसमा सक्छौ त्यसमै?
सकिन्छ सर, अरू त।
सकिन्छ।
सकिन्छ होला सर अब।
र म एउटा अझै हजुर हजुर भाइ भन त।
सर। अघि तपाईँले जुन गर्नुभएको थियो नि, सेम त्यस्तै क्वेसन छ कि एउटा पुरानो बुकमा। अनि यता चाहिँ प्रुभ गर्ने भनेको 1 1 1 छ, अनि एबिसी अनि बिसी सिए र एबी, यसलाई चाहिँ कसरी गर्ने?
क्वेसन पठाउ त, क्वेसन पठाउ त, म गरिदिन्छु।
होइन।
ग्रुपमा पठाउनु।
अर्को गर्दै गर्नु, म पठाउँदै।
ल, अर्को हेर, एउटा चाहिँ 1 प्लस एक्स, यो पनि इम्पोर्टेन्ट छ, यो पनि प्रायः जसो सोधेर हुन्छ। यो 1 plus x 1 1 1 1 plus y।
Sir, यो कति नम्बर हो?
इक्जाम्पलको नानी, example 5, 1 1 1 plus z equals to x y z 1 plus 1 by x plus 1 by y plus 1 by z। So यहाँ है, यो क्वेसनमा होइन, हाम्रो पहिला स्टार्टिङमा हेर, मेरो आरएचएसमा के छ? आरएचएसमा मैले एक्स वाइ जेड छ, रेसिप्रोकलमा मेरो एक्स छ, रेसिप्रोकलमा वाइ छ र रेसिप्रोकलमा मेरो जेड छ। सो सबभन्दा फर्स्टमा हामी के गर्छौँ त, योबाट यो कलमबाट होइन, म एक्स कमन झिक्छु, यो कलमबाट म why common झिक्छु र यो कलमबाट म जेड कलम। किन कमन झिका? किनभने मेरो रेसिप्रोकलमा के छ? मेरो एक्स वाइ जेड छ है। सो मैले एक्स वाइ जेड, मैले यो आर कलमबाट, मैले यो कलमबाट एक्स कमन झिकेँ, यहाँबाट एक्स कमन झिकेँ, यहाँबाट why common झिकेँ र यहाँबाट के गरेँ, यो मुनिबाट जेड कमन झिकेँ। सो एक्स कमन झिक्दाखेरि होइन, हाम्रो यो कति भयो भन त? 1 by x plus 1 हुन्छ यो, बुझ्यौ? यो कति भयो? 1 बाई एक्स, यो पनि 1 बाई एक्स। यहाँबाट हामीले यो पुरै कलमबाट हामीले एक्स कमन झिक्यो। So 1 by x plus x by x भनेको 1 भयो। यहाँ मेरो एक्स छैन, 1 बाई एक्स भयो। यहाँ पनि के भयो मेरो? 1 बाई एक्स भयो। सिमिलरली यहाँबाट why common झिक्यो, 1 by y, 1 by y plus 1 र 1 बाई why. यो भनेको 1 by z, 1 by z र यो भनेको 1 बाई जेड प्लस 1। यो बुझ्यौ यति? हामीले जहिले पनि यस्तो डिटर्मिनेन्ट प्रुभ गर्दाखेरि जहिले पनि हामी आरएचएसमा ध्यान दिनु पर्यो, आरएचएसमा के छ भनेर है। सो एक्स वाइ जेड हामी त ल्याउन सकिन्छ, तर यहाँ रेसिप्रोकलमा छ क्या, एक्स छ, वाइ छ र जेड छ, मेरो रेसिप्रोकलमा छ। सो रेसिप्रोकलमा हामी एक्स कसरी ल्याउन सक्छौँ त भनेको मैले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। सो यहाँबाट होइन, यहाँबाट यो कलमबाट मैले के गरेँ? एक्स कमन झिकेँ। सो एक्स कमन झिक्दाखेरि यो कति भयो? 1 by x plus 1 भयो, एक्स बाई एक्स भनेको 1 भयो, यो भनेको मेरो 1 बाई एक्स, यो भनेको पनि मेरो 1 बाई एक्स। यहाँबाट हामीले एक्स कमन झिक्यौँ, यहाँबाट के गर्यो हामीले? Why common झिक्यौँ। सो why common झिक्दाखेरि यो 1 by y, 1 by y plus 1, यो भनेको 1 by y, 1 by z, 1 by z र 1 बाई जेड प्लस 1 भनेको यो यसरी आयो। अब यहाँ हाम्रो त यो एक्स वाइ जेड त हाम्रो आइसक्यो, अब ल्याउनु पर्ने कति? 1 plus 1 by x plus 1 by y plus 1 by z। यो कसरी आउँछ त 1 by 1 plus x भन त? सो हेर, मैले C1 equals to C1 plus C2 plus C3लाई जोड्यो भने हेर त के आउँछ मेरो? 1 plus 1 by x plus 1 by y plus 1 by z आउँछ सबैमा। हेर, 1 plus 1 by x plus 1 by y plus 1 by z, 1 plus 1 by x plus 1 by y plus 1 by z, 1 plus 1 by x plus 1 by y plus 1 by z। So यो कति भयो मेरो? एक्स वाइ जेड जस्ताको त्यस्तै 1 plus 1 by x plus 1 by y plus 1 by z, 1 plus 1 by x plus 1 by y plus 1 by z, 1 plus 1 by x plus 1 by y plus 1 by z। Remaining जस्ताको त्यस्तै लेख, 1 by y, 1 by y plus 1, 1 by y, 1 by z, 1 by z, 1 by z plus 1। यो लेख त। इक्जाम्पल्स नछोड्नु, इक्जाम्पल्स सबै हेरेर जानु। अब यहाँ हेर, अब यहाँ मुनिबाट हाम्रो के आयो त? 1 plus 1 by x plus 1 by y plus 1 by z common आयो। सो यहाँबाट हामी के गरिदिन्छौँ? 1 plus 1 by x plus 1 by y plus 1 by z common झिक्यौँ। मेरो बाहिर कति छ? मेरो एक्स वाइ जेड छँदैछ। सो यो कति भयो मेरो? 1 1 1, रिमेनिङ कति? 1 by y, 1 by y plus 1, 1 by y, 1 by z, 1 by z, 1 by z plus 1। Okay, अब हेर, फेरि हेर, अब हाम्रो फेरि के आयो त यहाँ? हेर त, 1 1 1 आएको छ। सो फर्स्ट टर्मलाई म जस्ताको त्यस्तै छोड्छु, यो र यो दुइटालाई म जिरो बनाउँछु। सो कसरी हुन्छ त? R2 equals to R2 minus R1 र R3 equals to R3 minus R1 subtraction गर्छु। यो मेरो एक्स वाइ जेड र 1 plus 1 by x plus 1 by y plus 1 by z जस्ताको त्यस्तै भयो। 1 1 by y, 1 by z, 1 minus 1 0, 1 by y plus 1 minus 1 by y भनेको 1 भयो, 1 by z minus 1 by z भनेको 0 भयो, 1 minus 1 0, 1 by y minus 1 by y 0, 1 by y, 1 by z plus 1 minus 1 by z भनेको 1, यति आयो। अब के लेख्छु? X Y Z 1 plus 1 by x plus 1 by y plus 1 by z र बाँकीको के भयो त यहाँ 1 लेख्छु। 1 लेख्दाखेरि किनभने डिटर्मिनेन्ट 0 आइसकेपछि फर्स्ट टर्म लिने, यो चारवटा बिचको टर्ममा चाहिँ लिनु पर्यो। 1 0 0 1, 1 0 0 1 ले मल्टिप्लाई गर्दा 1 1 1 0 0 1 माइनस 0 भनेको 1 भयो, 1 इन्टु 1 ले मल्टिप्लाई गर्दा 1 भयो, 1 ले यसलाई मल्टिप्लाई गर्दाखेरि जस्ताको यो त्यस्तै हुन्छ। यही प्रुभ गर्नुपर्ने हामीलाई। हेर एकचोटि ल, अहिले म गरिदिन्छु, बोर्डमा गरिदिन्छु ल। बुझ्यो कि
म्युट छ सर सब तपाईँको।
बुझेन? बुझ्यो अब?
भयो। छिटो टाइम छैन अब। यो हाफ पर्सन मेट्दा हुन्छ? Half portion.
हुन्छ सर।
हुन्छ सर।
ल अर्को यो भाइले एउटा क्वेसन पठाएको छ है। 1 1 1 ABC A square B square C square equals to 1 1 1 ABC BC CA AB. Okay, so यहाँ हेर है, हाम्रो यो यहाँबाट हामीले यो प्रुभ गर्न सक्छौँ या हामी LHS equals to RHS prove गर्न सक्छौँ या RHS equals to LHS prove गर्न सक्छौँ। सो यो त एकदमै सजिलो छ त। सो यसलाई हेरौँ है, यसलाई चाहिँ हामी के गरौँ त, यसलाई चाहिँ हामी एबिसीले मल्टिप्लाई गरौँ। सो यो हेर है, यसलाई चाहिँ यसलाई मल्टिप्लाई गरौँ।
सर यो पनि इक्जाम्पल हो।
यो थाहा छैन नानी, यो भाइले एउटा भाइले सोधेको छ, कुनै क्वेसन सोधेको छ, कहाँको थाहा भएन मलाई। सो यहाँ हेर, अब यसलाई मैले मल्टिप्लाई गर्दाखेरि यसलाई चाहिँ म एले मल्टिप्लाई गरिदिन्छु, किनभने यसले मल्टिप्लाई गर्दाखेरि मेरो ए स्क्वायर आइहाल्छ कि यहाँबाट ए स्क्वायर आउँछ। सो सपोज हेर है, मैले आरएचएस लिएर सल्भ गर्दैछु। 1 1 1 एबिसी दिएको छ, बिसी सिए र एबी दिएको छ है। सो यसलाई मल्टिप्लाई 1 1 बाई एबिसी गरिदिन्छु। यसलाई चाहिँ यो रलाई आर वानलाई चाहिँ एले मल्टिप्लाई गरिदिन्छु, आर टूलाई चाहिँ बीले मल्टिप्लाई गरिदिन्छु, आर थ्रीलाई चाहिँ म सीले मल्टिप्लाई गरिदिन्छु। सो यो कति भयो? A A square ABC, B B square ABC, C C square ABC. र एबिसी हेर त कमन आइरहेछ, सो एबिसीलाई बाहिर निकाल्दैछु। एबिसी बाई एबिसी भयो, ABC A square B square C square, यो भनेको 1 1 1 भयो। सो यो भइसकेपछि हेर हाम्रो आइसक्यो त, तर वान कहाँ छ मेरो? यो वान फर्स्टमा छ र यो वान के छ मेरो लास्टमा छ। सो हामी के गर्छौँ, कुनै पनि दुईवटा रलाई कलमलाई चेन्ज गर्दाखेरि माइनस साइन इन्ट्रोड्युस गर्छौँ। सो माइनस लेख्यौँ, माइनस गर्दाखेरि यो एबिसी र एबिसी हो काटियो। सो वानलाई पहिला यता लिएर आउँ, ABC 1 1 1 A square B square र सी स्क्वायर, फेरि माइनस, यो दुइटाको ठाउँ चेन्ज गर्नु, यो माइनस र यो माइनस दुइटा माइनस भयो, 1 1 1 ABC A square B square र C square, minus minus plus भयो, 1 1 1 ABC A square B square र सी स्क्वायर प्रुफ। हेर
यो मैले पठाइदिएको थिएँ सर ग्रुपमा।
खै यो भाइले सोध्यो होला, मलाई थाहा भएन कहाँको यो क्वेसन, बुककै हो यो।
यस सर, खालि आरएचएस र बुकको छ, हेर त आरएचएसमा सेम छ।
पुरानो बुक हो। छ छ अरे।
ल एकचोटि हेर है, टाइम पनि सकिरहेछ। भोलि चाहिँ अब भोलि नेक्स्ट एक्सर्साइज गर्ने।
फोरको ईमा छ।
ल भोलि चाहिँ नेक्स्ट एक्सर्साइज गरौँ है। यसमा चाहिँ अलिक प्र्याक्टिस चाहिन्छ है, प्र्याक्टिस चाहिँ गर है, प्र्याक्टिस गऱ्यो भने गाह्रो हुन्छ यो। भयो। ल